सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। बजेटमा गिट्टी बालुवा उत्खनन र निकासी गर्ने सरकारको नीतिमा विपक्षी दलहरूद्वारा चर्को विरोध। अर्थ मन्त्रालयद्वारा वातावरण संरक्षणमा सरकार सचेत रहेको स्पष्टीकरण। काठमाडौं उपत्यकाको निषेधाज्ञा केही खुकुलो पार्दै जेठ 31 गतेसम्म थपियो। गृह मन्त्रालयका अनुसार देशभर पूर्ण तथा आंशिक गरी 75 जिल्लामा निषेधाज्ञा कायमै। जसपाका दुवै अध्यक्षको कारवाही सम्बन्धी पत्र निर्वाचन आयोगद्वारा खारेज। दुवै अध्यक्षलाई प्रक्रिया पुर्याएर आउन निर्देशन। अस्पतालहरूलाई कोभिड-19 का संक्रमितको उपचारमा लागेको खर्च सार्वजनिक गर्न निर्देशन। चीनबाट खोप आएसँगै जेठ 25 गतेदेखि खोप अभियान सञ्चालन गर्ने स्वास्थ्य मन्त्रालयको तयारी। र छनौट चरण अन्तर्गत बिहिबार चाइनिज ताइपेई विरुद्ध मैदानमा उत्रने तयारीमा नेपाली फुटबल टोली। कुवेतको उच्च तापक्रम खेलाडीका लागि कठिन हुन सक्ने प्रशिक्षक अल्मुताइरीको चिन्ता।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 7219 जना कोरोना संक्रमित निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 4,61,563 पुगेको छ। आज 5316 जना कोरोना संक्रमित थपिएका छन्। बुधबार गरिएको एन्टिजेन परीक्षणबाट 792 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 1,01,993 रहेको मन्त्रालयले जनाएको छ। यससँगै संक्रमितको कुल संख्या 5,71,903 जना पुगेको छ। आज 101 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 7,555 पुगेको छ। बुधबार 16,878 जनाको परीक्षण गरिएको र हालसम्म नेपालमा 30,88,376 जनाको परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा थपिएका संक्रमितमध्ये काठमाडौं उपत्यकामा मात्र 1456 जनामा संक्रमण पुष्टि भएको पनि मन्त्रालयले जानकारी दिएको छ। अब पूरा समाचार। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा चुरे क्षेत्र उत्खनन गरेर ढुङ्गा, गिट्टी, बालुवा जस्ता वस्तु भारत निकासी गर्ने नीति सार्वजनिक गरेसँगै त्यसको व्यापक आलोचना बढेको छ। विशेष गरेर विपक्षी दलहरूले गिट्टी बालुवा उत्खनन गरी बिक्री गर्ने कार्य राष्ट्र र जनता विरोधी हुने भन्दै तुरुन्त खारेज गर्न माग समेत गरेका छन्। यसले चुरे क्षेत्रको विनाश हुनका साथै पर्यावरणीय हिसाबमा पनि यो घातक हुने आलोचकहरूको भनाइ छ। यता आजै अर्थ मन्त्रालयले चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्न सरकार प्रतिबद्ध भएको भन्दै पर्यावरणीय सन्तुलनमा सरकार सचेत रहेको स्पष्टीकरण पनि जारी गरेको छ। हेरौँ यो रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा चुरे क्षेत्र उत्खनन गरेर ढुङ्गा, गिटी, बालुवा जस्ता वस्तु भारत निकासी गर्ने नीति सार्वजनिक गरेसँगै त्यसको व्यापक आलोचना बढेको छ। सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा नेपालको ढुङ्गा, गिटी, बालुवा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम तय गरेको छ। तर यही कार्यक्रमलाई लिएर विपक्षी दलहरूले कामचलाउ सरकारले गिटी, बालुवा, ढुङ्गा निकासी गरेर व्यापार घाटा न्यूनीकरण गर्ने नीति लिनु जनविरोधी निर्णय भएको भन्दै विरोध जनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ट्विट गर्दै कामचलाउ भइसकेको सरकारले बजेट मार्फत नेपालको गिटी, बालुवा र ढुङ्गा निकासी गरेर व्यापार घाटा कम गर्ने नाममा सत्ता बचाउन खोजेको आरोप लगाएका छन्। उनले यस्तो कार्य गरे तराईमा मरुभूमिकरण हुने टिप्पणी पनि गरेका छन्। उनले गिटी, बालुवा उत्खनन गरी बिक्री गर्ने कार्य राष्ट्र र जनता विरोधी हुने भन्दै तुरन्त खारेज गर्न माग समेत गरेका छन्।
त्यस्तै नेपाली काङ्ग्रेसका नेता गगन थापाले सरकारले बजेट मार्फत प्रस्तुत गरेको उक्त कार्यक्रम जनविरोधी भएको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस कार्यको बहिष्कार गर्न सबै पक्षलाई आह्वान समेत गरेका छन्। संसद नभएको बेला असंवैधानिक सरकारले अवैधानिक तवरले जस्केलाबाट ल्याएको बजेटमा सरकारले आफ्नो असली अनुहार र घटिया सोच उजागर गरेको समेत थापाको आरोप छ। ओली नेतृत्वको सरकार वातावरण र चुरे संरक्षणमा सरकार कति असंवेदनशील छ भन्ने प्रश्न भएको भन्दै आफ्ना यारलाई पोस्न सरकार कुन हदसम्म गिर्छ भन्ने कुरा पूर्ण छर्लङ्ग भएको थापाको टिप्पणी छ। त्यस्तै जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले पनि खानीजन्य ढुङ्गा, गिटी र बालुवा निर्यात वातावरणीय हिसाबले घातक भएको बताएका छन्। बुधबार विज्ञप्ति जारी गर्दै यादवले पनि यसप्रति पार्टीको ध्यानाकर्षण भएको उल्लेख गरेका छन्। यसैबीच दलहरूबाट एकपछि अर्को गर्दै विरोधका आवाज बढ्न थालेपछि आजै अर्थ मन्त्रालयले यस विषयमा स्पष्टीकरण दिएको छ। स्पष्टीकरणमा मन्त्रालयले चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्न सरकार प्रतिबद्ध भएको बताएको छ। नेपाल सरकार चुरे क्षेत्रको संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध छ। चुरे क्षेत्रको दोहन हुन नदिन र वातावरण संरक्षणमा नकारात्मक प्रभाव पर्न नदिन सचेत रहेको छु, अर्थ मन्त्रालयका प्रवक्ता महेश आचार्यद्वारा जारी विज्ञप्तिमा भनिएको छ। प्रेस विज्ञप्तिमा बजेट वक्तव्यमा खानी तथा भूगर्भ विभागले पहिचान गरेका र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन बमोजिम चुरे प्रवाह, शिवालिक र नदी प्रणाली बाहेकका उपयुक्त क्षेत्रमा खानी उत्खनन गर्ने नीतिगत दृष्टिकोण प्रस्तुत गरेको उल्लेख गरिएको छ। मन्त्रालयले चुरे क्षेत्रमा ढुङ्गा, गिटी, बालुवा लगायत निर्माण सामग्रीको दोहन हुन नदिने प्रस्तुत नीतिको मूल मर्म भएको दावी गरेको छ। मन्त्रालयले भनेको छ, सम्बन्धित सरकारी निकाय, वातावरणविद, विषय विज्ञ र सरकार अलासँग छलफल गरी प्राप्त हुने सल्लाह र सुझावका आधारमा कार्यविधि, निर्देशिका, मापदण्ड एवं कानुनी प्रबन्धन गर्न तथा वातावरण र जीविकामा प्रतिकूल असर नपर्ने व्यवस्था मिलाउन नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बेहोरा समेत सबैलाई अनुरोध गर्न चाहन्छ, प्रेस विज्ञप्तिमा उल्लेख रहेको छ।
काठमाडौं उपत्यकामा जारी निषेधाज्ञा जेठ 31 गतेसम्म लम्ब्याइएको छ। उपत्यकाका तीनै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। बैठकले किराना पसल, डिपार्टमेन्ट स्टोर र स्टेसनरी पसल बिहान 9 बजेसम्म खोल्न दिने निर्णय गरिएको छ। यस्तै तरकारी, फलफुल, दुध, मासु र ग्यासको पसल पनि बिहान 9 बजेसम्म खोल्न दिइने भएको छ। यसैगरी निजी तथा सार्वजनिक निर्माणको काम गर्न दिने तर काम गर्दा मानिस भित्रै बस्नुपर्ने मापदण्ड बनाइएको छ। यसअघि जेठ 14 देखि लगाइएको निषेधाज्ञा जेठ 20 गते राति 12 बजेबाट सकिँदै थियो। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
कोरोना भाइरस नियन्त्रणका लागि काठमाडौं उपत्यकामा लागू गरिएको निषेधाज्ञा जेठ 31 गतेसम्मका लागि थपिएको छ। तर निषेधाज्ञालाई केही खुकुलो बनाएर थप गरिएको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूले जनाएका छन्। यसअघि खाद्यान्न, किराना र डिपार्टमेन्ट स्टोरहरू बन्द गर्ने गरी निषेधाज्ञा लगाइएकोमा अब भने ती पसलहरू बिहान 9 बजेसम्म खोल्न पाइने भएको छ। बुधबार बसेको उपत्यकाका 3 जिल्लाका प्रजिअहरूको बैठकले उक्त निर्णय गरेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बताए। उनका अनुसार निषेधाज्ञा 31 गतेसम्मका लागि जारी गरिएको छ, तर पहिलेका केही नियम परिवर्तन भएका छन्। खाद्यान्न र किराना पसलहरू बिहान 9 बजेसम्म खुल्ने, पाठ्य पुस्तक पसलहरू पनि बिहान 9 बजेसम्म खुल्ने र विकास निर्माणका सामग्रीहरू राति ओसार्न पाइने र दिउँसो काम गर्न पाइने भएको छ।
भनेर निर्णय भएको छ। त्यसै गरी अब यो सार्वजनिक विकास निर्माणको कार्य र निजी विकास निर्माणको कार्य पनि अब त्यो निर्माण स्थलमै कामदार राखेर स्वास्थ्य प्रोटोकलहरू पुरा पालना गर्ने गरी सञ्चालन गर्न दिने भनेको छ। यो ढुवानीलाई पनि अलिकति हामीले सहज बनाएका छौँ। अब अहिले पनि अत्यावश्यक सामग्रीहरूको ढुवानी त भइराखेको थियो। यो एक हप्ता चाहिँ हामीले अन्य चाहिँ निर्माण कार्यका लागि ढुवानी हुने सवारी साधनहरूलाई अलिकति टाइट गरेको अवस्था थियो। अब अहिले चाहिँ यो भन्सार बिन्दुबाट छुटेका गाडीहरूको सहज आवागमन गर्ने भन्सारबाट दिएको एक्जिट नोटको आधारमा तोकेको स्थान र समयसम्म आवागमन गर्न दिने भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थाको हकमा पनि हामीले साबिक बमोजिम नै लिमिट कर्मचारी मात्रै राखेर लिमिट शाखा मात्रै सञ्चालन गर्न दिने भनेको।
यसअघि संक्रमण बढ्न थालेपछि गत वैशाख 16 गते एक साताका लागि जारी गरिएको निषेधाज्ञाको अवधि पटक पटक थप गर्दै जेठ 20 गतेसम्म कायम गरिएको थियो। करिब एक महिनादेखि निषेधाज्ञा गरिएको भए पनि पूर्ण प्रभावकारी हुन नसकेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूको गुनासोबीच कोभिड-19 सङ्कट व्यवस्थापन सम्बन्धी अध्यादेशले सजाय र जरिवानाको समेत व्यवस्था गरिसकेको अवस्था छ। उक्त अध्यादेशलाई आधार बनाएर जिल्ला प्रशासनले जेठ 14 गतेबाट निषेधाज्ञा निकै कडा बनाएको थियो। पछिल्लो हप्ता संक्रमित हुनेहरूको संख्यामा केही कमी देखिएकाले निषेधाज्ञा पनि केही खुकुलो पारिएको प्रशासनको भनाइ छ। यद्यपि अध्यादेशमा आधारित रहेर कुनै पनि बेला आवश्यकता अनुसार कदम चाल्न सकिने प्रमुख जिल्ला अधिकारीहरूको भनाइ छ। कोरोनाको दोस्रो लहरसँगै नेपालमा हाल 75वटा जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। त्यसमध्ये ताप्लेजुङ, सप्तरी र मुस्ताङ जिल्लामा भने आंशिक रूपमा निषेधाज्ञा जारी गरिएको गृह मन्त्रालयले जनाएको छ।
मंगलबार बसेको निर्वाचन आयोगको बैठकले जनता समाजवादी पार्टीका दुवै पक्षका पत्र एकसाथ खारेज गरेर पुनः प्रक्रिया पुर्याएर आउन पत्राचार गरेको छ। आयोगले जसपाका अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुरले एक अर्कालाई पार्टीबाट निष्कासन गरेको पत्र खारेज गरिदिएको हो। यसैबीच आयोगले अध्यक्ष ठाकुरसँग केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको हस्ताक्षर पनि माग गरेको छ। यादवलाई पार्टीबाट निष्कासन गरिएको जानकारी सहितको पत्र बुझाए पनि कार्यकारिणी समिति सदस्यहरूको हस्ताक्षर नबुझाएकाले आयोगले हस्ताक्षर माग गरेको हो। हेरौँ पूरा समाचार।
निर्वाचन आयोगले जसपाका अध्यक्षद्वय उपेन्द्र यादव र महन्त ठाकुरले एक अर्कालाई कारबाही गर्न अलग अलग पठाएको पत्र खारेज गरिदिएको छ। दुवैजनाले एक अर्कालाई पार्टीबाट निष्कासन गरेको पत्र मंगलबार निर्वाचन आयोगमा दर्ता गराएका थिए। बुधबार निर्वाचन आयोगले दुवै पत्रको रित नपुगेको भन्दै एकसाथ खारेज गरी पुनः प्रक्रिया पुर्याएर कारबाहीको पत्र आयोगमा दर्ता गराउन पत्रचार गरिएको छ। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार यादव र ठाकुरलाई राजनीतिक दल सम्बन्धी नियमावली 2074 अनुसूची 18 बमोजिमको हेरफेर गर्न नियम 25 बमोजिमको प्रक्रिया पूरा गरेर आउन भनिएको छ भने अध्यक्ष ठाकुरलाई केन्द्रीय समितिको हस्ताक्षर समेत समावेश गर्न भनिएको छ। उक्त दुवै पत्रमाथि सुनवाई गर्दै आयोगले बुधबार पत्र खारेज गरेको जनाएको छ। यादवले आयोगलाई पठाएको पत्रमा 51 सदस्यीय कार्यकारिणी परिषदका बहुमत सदस्यको हस्ताक्षर पनि सँगै बुझाएका थिए भने ठाकुरले कारवाही गरिएको जनाउँदै अद्यावधिकका लागि मात्रै पत्र पठाएको आयोगले जनाएको छ। पार्टीमा मतभेद बढ्दै जाँदा जसपामा एकले अर्कालाई निष्कासन गर्ने होडबाजी नै चलेको छ। यादवले सोमबार ठाकुरसहित नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्लालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेका थिए। मङ्गलबार नै ठाकुरले पनि यादवलाई निष्कासन गरेको पत्र राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम दल विवरण अद्यावधिक गर्न पत्र पठाएका थिए। जसपाभित्र नेकपा फुटेसँगै सुरु भएको पार्टीभित्रको आन्तरिक कलह एमाले भित्रको कलहसँगै सतहमा आएको छ। यस्तै पछिल्लो दिन यता सत्ता समीकरणको खेलमा दलहरूले मोर्चाबन्दी गर्ने क्रममा जसपाभित्रको गुटगत दूरी बढ्नुका साथै पार्टी विभाजनको सङ्घारमा पुगेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पताललाई कोभिड-19 का संक्रमितको उपचारमा लागेको खर्च सार्वजनिक गर्न निर्देशन दिएको छ। मन्त्रालयले कतिपय स्वास्थ्य संस्थाले बिरामीको उपचार बापत चर्को शुल्क लिने गरेकाले शुल्क सार्वजनिक गर्न मन्त्रालयले निर्देशन दिएको हो। यस्तै सरकारले जेठ 25 गतेदेखि कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। चीनबाट खोप प्राप्त भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 60 वर्षदेखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउने तयारी गरेको हो। हेरौँ यो रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पताललाई कोभिड-19 का संक्रमितको उपचारमा लागेको खर्च सार्वजनिक गर्न निर्देशन दिएको छ। 7 दिनभित्र अस्पतालले आफ्नो वेबसाइट र सूचना पार्टीमा सबैले देख्ने गरी बिरामीको उपचार शुल्क सार्वजनिक गर्न निर्देशन दिएको हो।
मन्त्रालयका गुणस्तर मापन तथा अनुगमन महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले सरकारी, निजी, सहकारी तथा सामुदायिक स्वास्थ्य संस्थालाई एक हप्ताभित्र आआफ्नो सञ्चालक समिति, बोर्ड र आधिकारिक निकायबाट निर्णय गराई सार्वजनिक गर्न निर्देशन दिएका हुन्। मन्त्रालयले कतिपय स्वास्थ्य संस्थाले बिरामीको उपचार बापत चर्को शुल्क लिने गरेकोले शुल्क सार्वजनिक गर्न भनिएको उनले बताए। बिरामीको उपचार बापत लाग्ने रकमबारे जानकारी पाउने प्रत्येक नागरिकको अधिकार हो भने बिरामीको उपचार शुल्क सार्वजनिक र पारदर्शी गर्नु हरेक स्वास्थ्य संस्थाको कानुनी एवं नैतिक कर्तव्य हो, उनले जारी गरेको सूचनामा भनिएको छ। साथै अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाको प्रकार र सोको लागत रकम शीर्षक समेत उल्लेख गरी शुल्क सार्वजनिक गर्न मन्त्रालयले आग्रह गरेको छ। मन्त्रालयले बिरामीका लागि अत्यावश्यक प्राणवायु अक्सिजनको समेत अत्यधिक शुल्क लिएको, अनावश्यक परीक्षण गर्न लगाई बिरामीमाथि थप आर्थिक भयभार बढाएको, उपचारका लागि आवश्यक पर्ने सामग्रीको बन्दोबस्त गर्न बिरामी आफैलाई लगाउने गरेको, आवश्यक भन्दा बढी औषधि तथा स्वास्थ्य सामग्री खरिद गर्न लगाएको गुनासो प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय हेलो सरकार मार्फत र कतिपय गुनासा सामाजिक सञ्जालमा आउने गरेको मन्त्रालयले जनाएको छ। यसैबीच सरकारले जेठ 25 गतेदेखि कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। चीनबाट खोप प्राप्त भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउने तयारी गरेको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिए। उनका अनुसार मंगलबार मात्र चीनबाट 9 लाख मात्रा भेरोसिल खोप आएको र आज थप 1 लाख मात्रा तिब्बत सरकारबाट आउन लागेको छ। प्रवक्ता डाक्टर पौडेलले खोपको दोस्रो मात्रा सुनिश्चित गरेर मात्र ज्येष्ठ नागरिकलाई खोप प्रदान गरिने बताए। उनले ज्येष्ठ नागरिकसँगै चीनसँग सीमा जोडिएका जिल्लाका 18 वर्षभन्दा माथिका लागि पनि खोप दिइने जानकारी दिए। 60 देखि 64 उमेर समूहका खोप लगाउने करिब 8 लाख जनसङ्ख्या रहेको छ। मन्त्रालयले खोप लगाउँदा नागरिकता वा उमेर खुल्ने कुनै पनि सरकारी कागजात वा वाडा कार्यालयले दिएको सिफारिस लिएर जान अनुरोध गरेको छ। नेपालमा खोपको पहिलो मात्रा 21,13,080 र दोस्रो मात्रा 7,14,163 जनाले लगाइसकेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ।
समाचारको अन्त्यमा एउटा खेल प्रसङ्ग। कतार विश्वकप 2022 तथा एसियन कप 2023 को छनौट चरण अन्तर्गत भोलि अर्थात् बिहिबार नेपालले पहिलो खेलमा चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्दैछ। ताइपेईसँगको अघिल्लो प्रतिस्पर्धामा रोमाञ्चक जित निकालेको नेपालले बिहिबार पनि जित निकाल्दै अघिल्लो चरणको सम्भावनालाई जीवित राख्ने लक्ष्य तय गरेको छ। तर कुवेतको उच्च तापक्रममा खेल्न नेपाल र चाइनिज ताइपेई दुवै टोलीका लागि कठिन हुने अनुमान गरिएको छ। यद्यपि नेपालले भने खेलमा जित निकालेर अघिल्लो नतिजालाई निरन्तरता दिने आशा गरिएको छ। हेरौँ यो रिपोर्ट। कतार विश्वकप 2022 तथा एसियन कप 2023 को छनौट चरण अन्तर्गत भोलि नेपालले पहिलो खेलमा चाइनिज ताइपेईको सामना गर्दैछ। अघिल्लो प्रतिस्पर्धामा रोमाञ्चक जित निकालेको नेपालले बिहिबार पनि जित निकाल्दै अघिल्लो चरणको सम्भावनालाई जीवित राख्न चाहन्छ। विश्वकप छनौट अन्तर्गत समूह बीमा 4 अवे र 1 होम गेम गरी नेपालले हालसम्म एक खेलमा मात्र जित निकाल्दै तालिकामा 3 अङ्क बनाएको छ। कुवेत स्थित जबर अल अहमद अन्तर्राष्ट्रिय रङ्गशाला चाइनिज ताइपेई विरुद्ध मैदान उत्रदा नेपाल सोही नतिजालाई निरन्तरता दिँदै कम्तीमा समूहको चौथो स्थानमा रहेर एसिया कप 2023 को छनौट सम्भावनालाई जीवन्त राख्न चाहन्छ। तर कुवेतको उच्च तापक्रममा खेल्न नेपाल चाइनिज ताइपेई दुवै टोलीका लागि कठिन हुने अनुमान गरिएको छ। सोही विषयलाई पनि प्रमुख प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले खेल अघि बताएका छन्। यसअघि नेपालले विश्वकप छनौट र एसिया कप छनौटको तयारी भन्दै नेपालले शनिबार इराक विरुद्ध मैत्रीपूर्ण खेल खेलेको थियो। कुवेतको अत्याधिक गर्मी मौसमसँग अभ्यस्त हुनकै लागि नेपालले इराक भ्रमण गरेको थियो। पराजित भए पनि नेपालले बलियो टोलीसँग गरेको प्रतिस्पर्धामा सन्तुष्टि बटुल्दै पैदल मार्गबाट कुवेत प्रस्थान गरेको थियो। नेपाल भोलि चाइनिज ताइपेई विरुद्ध मैदान उत्रँदा उच्च मनोबलका साथ उत्रनेछ। चाइनिज ताइपेई पनि अघिल्लो खेलमा भोगेको हार बिर्सने लक्ष्यका साथ नेपाल विरुद्ध मैदान उत्रँदैछ। चाइनिज ताइपेईका प्रशिक्षक भोमका हुमले कुवेतको मौसममा खेल्न निकै कठिन हुने र कोभिड-19 संक्रमित भएपछि टोली केही महत्त्वपूर्ण खेलाडी बिनै कुवेत भ्रमणमा निस्किएको बताएका छन्। सोही कारण पनि नेपालको मनोबल उच्च रहनेछ। छनौट चरणको पहिलो खेलमा जोर्डनलाई 7-0 को नतिजा सुम्पिएको नेपालले दोस्रो खेलमा चाइनिज ताइपेईलाई 2-0ले हराएको थियो। तेस्रो खेलमा भने नेपाल अस्ट्रेलियासँग 5-0ले र चौथो खेलमा जोर्डनसँग 3-0ले पराजित भएको थियो। होम गेमको रूपमा पहिलो खेल खेल्दा न्युट्रल भेन्यूमा रूपमा रहेको भुटानमा कुवेतसँग 1-0ले पराजित भएको थियो। फिफा वरीयतामा 141औं स्थानमा रहेको चाइनिज ताइपेई र 71औं स्थानमा रहेको नेपाल अहिलेसम्म दुई पटक आम्ने सामने भएका छन्। पहिलो खेल सन् 2019 जुन 6मा दशरथ रङ्गशालामा भएको थियो। मैत्रीपूर्ण उक्त खेलमा 1-0ले पछि पारेको अवस्थामा उल्ट्याउँदै नेपालले 1-1 को बराबरी खेलेको थियो। दोस्रो पटक सन् 2019 सेप्टेम्बर 10मा चाइनिज ताइपेईको मैदानमा विश्वकप छनौटमा भिडेका थिए, जहाँ नेपालले 2-0ले खेल आफ्नो पक्षमा पार्न सफल भएको थियो। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः हामी यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।